समस्त महानुभावहरू, आज हामी यो भागवतको बारेमा, भगवत धर्मको बारेमा दुई चारवटा लाइन चाहिँ एउटा कविता सुनाउने मलाई मन लागेको छ। यो हृदय प्रज्ञा तथा ज्योतिष तथा कर्मकाण्ड र वैदिक अनुष्ठान जो च्यानल छ, त्यो च्यानलका सम्पूर्ण च्यानलमा सब्सक्राइब गर्नुभएका र जोडिनुभएका मित्रहरू र यो भगवत धर्म र विभिन्न किसिमका चाहिँ धर्म अध्यात्म सम्बन्धी जिज्ञासा राख्ने महानुभावहरू, आज हामी तपाईलाई यो भगवत धर्म के हो र भागवत के हो, म यो भागवत र भगवत धर्मको बारेमा सानो एउटा चाहिँ कविता लिएर आएको छु। यो कविता चाहिँ तपाईले सुन्नुहोला, भिडियो पुरा हेर्नुहोला र तपाईलाई राम्रो नराम्रो के लागेको छ त्यसो प्रतिक्रिया दिनुहोला र यसलाई सकेसम्म यो कुरालाई चाहिँ यो चारवटा लाइनलाई चाहिँ लिएर तपाईले यो जो मैले बनाएको भिडियो छ त्यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला है। यो भागवत, श्रीमद् भागवत के छ त भन्दाखेरि एउटा महापुराण हो। यो कलियुगको जुन दोष छ त्यो कलि दोषलाई निवारण गर्नका लागि र कलियुगका मानिसहरूको चाहिँ जीवन उन्मुक्ति गर्नका लागि चाहिँ व्यास पुरुष भगवान श्री व्यासले निर्माण गरे र यो व्यासले निर्माण गरेको यो जुन पुराण हो त्यो पञ्चम वेद हो। चारवटा वेदबाट सार खिचिएर बनाइएको यो पञ्चम वेद, त्यो पञ्चम वेदको चाहिँ सार, त्यो पञ्चम वेदको सारलाई व्यासले निर्माण गरिदिँदा उनैका पुत्र सुतजी महाराज उनले यसलाई व्याख्या गरे। सरकारले कानुन बनाउँछ, न्यायाधीशहरूले त्यसलाई चाहिँ के गर्छन् त व्याख्या गर्छन्। त्यस्तै हो यो। त्यो व्यास महाराज व्यासबाट चाहिँ यो कानुन बन्यो। कलि दोषको लागि चाहिँ बनेको यो कानुन उनकै पुत्रले चाहिँ यसलाई चाहिँ वकालत गरे र यो व्याख्या गरे। त्यो व्याख्या गरिएको यो पञ्चम वेद महान वेद हो यो। त्यो महान वेदको चाहिँ कलौ केशव कीर्तनात्, कलियुगमा केशवको कीर्तन गर्यो भने सबै कुरा हुन्छ भन्ने छ। हरेक पटक चाहिँ नारायण नारायण र केशव केशव श्री कृष्ण भन्नुहोस्, त्यति भन्दा पनि मुक्ति हुन्छ भन्ने यसको मान्यता हो। र त्यही सारले लिएर आइएको भागवत पनि त्यही हो। पिबत भागवतम रसमालयम मुहुरो रसिका भुवि भावुकाम। यो भुवि भावुकहरूका लागि, यो रसिकहरूका लागि चाहिँ अमृत हो। त्यो अमृत पान हो यो। यस्तो किसिमको वाङ्मय, यस्तो किसिमको चाहिँ अमृतमय वाङ्मय बनेको चाहिँ यो पहिलो वाङ्मय हो। यो सृष्टिको पहिलो वाङ्मय हो। त्यसैले भागवत चाहिँ के छ त भन्दाखेरि आफैमा अथाह छ, अनन्त छ, परम ब्रह्म परम ज्ञानको एउटा ढुकुटी हो। मैले त्यसमा केही कुराहरू पढ्दै जाँदा मेरो मनमा चाहिँ केही कुराहरू आयो, यो संसार के हो त, त्यो संसारको बारेमा मलाई चाहिँ के जान्ने रहर थियो र मैले यसो पढेँ र बुझेँ। त्यहाँ हेर्दै जाँदा मेरो मनमा चाहिँ केही दुई चार कुराहरू आयो र मैले त्यही चार कुराहरूलाई त्यो चार लाइनमा चाहिँ यहाँ राखेको छु, सुन्नुहोला। मैले अनुष्टुप छन्दमा लेखेको छु र जो पढ्ने विद्यार्थीहरूको लागि पनि यो काम लाग्न सक्छ। नेपाली साहित्यको चाहिँ विद्यार्थीहरूलाई यो साहित्यमा चाहिँ छन्दको छहरा भन्ने छ, त्यो छन्दको छहरामा चाहिँ कस्तो छन्दलाई के कुन लयमा चाहिँ उत्पत्ति गर्ने र व्युत्पत्ति गर्ने भन्ने कुराको बारेमा पनि यसले जानकारी दिनेछ। यसले दोहोरो काम गर्नेछ र केही भक्ति ज्ञानका कुराहरू पनि छन्। यसो मेरो आफ्नै रचनामा मैले यो के हो त भन्ने कुरामा चाहिँ हेरेको छु र यसलाई चाहिँ ध्यानपूर्वक सुनिदिनु होला र यसो हेरिदिनु होला है त। ल, म सुरु गर्छु। सम्पूर्ण वेदको सार रचना भागवते भयो, परम सत्य अरू छैन केवल श्री कृष्ण एक हो। सम्पूर्ण वेदको सार रचना भागवते भयो, परम सत्य अरू छैन केवल श्री कृष्ण एक हो। रसिकका लागि त्यो मिठो अमृत वचन श्रुति, पिउँदा सृष्टिका दुःख भुल्छन् भावुकहरू जति। पिउँदा सृष्टिका दुःख भुल्छन् भावुकहरू जति। मिथ्या छ सृष्टि यो सारा, मिथ्या छन् धन सम्पत्ति, मिथ्या हुन् सुख सन्ताप, मिथ्या हुन् पुत्र सन्तति। मिथ्याको द्वारमा बाँच्ने मिथ्याको जिन्दगी छ यो सृष्टिमा सब थोक मिथ्या, सत्य श्री कृष्ण एक हो। सृष्टिमा सब थोक मिथ्या, सत्य श्री कृष्ण एक हो। धन्यवाद।